रविको पक्षमा एउटा डिफेन्स गर्ने किसिमको काम गर्नुहुन्छ। अहिलेका माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू रास्वपाको सभापतिजीका वकिल हो भन्ने किसिमका आरोपहरू कङ्ग्रेस एमाले लगाउँछ, के भन्नुहुन्छ?
त्यो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। अहिले रविजी निर्दोष हो कि दोषी हो त्यो हामीले फैसला गर्ने होइन। नेपाली काङ्ग्रेसका उपसभापति एकजना जोडिनु भएको छ, सार्वजनिक लेखा समितिको चाहिँ सभापति समेत तानिनु भएको छ। जापानमा मन्त्री सहितको एउटा टोली गयो, जापानको अध्यागमनले फिर्ता गरिदियो।
चितवनको नायब महाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ हैन।
पैसा बुझाउने निर्दोष नागरिकहरू चाहिँ जेलमा हुनुहुन्छ अनि मानव तस्करमा सक्रिय रहेर पैसा बुन्ने मन्त्री सयर गरेर हिँडिराख्नु भएको छ।
विभिन्न सामाजिक सञ्जाललाई पनि प्रतिबन्ध लगाउँछु दर्ता नभए भन्नुभएको छ। यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेरेको छ?
उहाँहरूले पहिला त्यसको जिस्ट बुझ्नु पऱ्यो होइन, त्यही के हो नै बुझ्नु भएको छैन अनि प्रतिबन्ध लगाउँछु भन्न पाइहाल्नुहुन्छ। तर
अनि युवाहरूले आफैले कसरी गर्ने के गर्ने भनेर सिकेर राख्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि यो बुझो लाउन खोजे जस्तो। अध्यादेशको बारेमा धारणा यो म्युजिकल चेयरको जस्तै हो। यो त सदनमा हामीले नै परिष्कृत गर्ने हो भने शब्द चयन गजबको हुन्छ। यो ढ्याप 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 गरेर पार्टीको व्हिप लाएर गर्ने चलन छ। अध्यादेशको बारेमा धारणा यो म्युजिकल चेयरको जस्तै हो, तर त्योभन्दा महत्त्वपूर्ण सामाजिक सञ्जालमा हिजो एउटा मलाई लाग्छ युवाहरूले एकदम राम्रो अभ्यास, पहिला हदम्यादको भ्रष्टाचारको हदम्यादको बेलामा पनि युवाहरूको आवाजले गर्दाखेरि नै यो 5 वर्षको हदम्याद हटेको थियो हैन। र जुन यो सामाजिक सञ्जाल विधेयक राष्ट्रसभामा दर्ता भएको छ त्यसको विरुद्धमा युवाहरूले कन्टेन्ट क्रिएटर्सहरूले हिजो सामूहिक रूपमा नै यसलाई एक्सप्लेन गरेर यो चाहिँ नि गजबको अभ्यास हो। युवाहरूले जब कानुनहरू पढ्न थाल्छन् र यो राजनीतिकर्मीलाई मात्रै उनीहरूको व्याख्या मात्रै होइन, आफैले विश्लेषण गरेर यो ठिक छ यो गलत छ भनेर आवाज उठाउने खास हामीलाई चाहिएको राजनीतिमा युवाको सक्रियता यस्तो हो होइन। पहिलो। दोस्रो, हामीहरू सबैलाई लाग्ला ओ सदनमा आइसक्यो, सदनमा त छलफल गरेर यसलाई परिष्कृत बनाएर यो सबै राम्रो राम्रो शब्द प्रयोग गरेर भनिन्छ होइन। तर म सम्पूर्णलाई याद दिलाउन चाहन्छु, पहिलो ई कमर्स बिलमा के भयो, त्यो पनि राष्ट्रसभामा गयो। ई कमर्स बिलले कसलाई सहयोग गरेर कसलाई असहयोग गर्यो होइन, त्यो कसरी पास गरियो। दोस्रो, यो नेपाल भन्नलाई चाहिँ नि हाम्रो मन्त्रीज्यूहरू सांसदज्यूहरूले बोल्न त राम्रै बोल्नुहुन्छ, मिडिया स्वतन्त्र हुनुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर, तर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर पब्लिक सर्भिस ब्रडकास्टको जुन विधेयक आएको थियो त्यो विधेयकलाई अन्तिम रूपमा पारित गर्दाखेरि त्यो फेरि त्यो जुन परिषद जसले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्छ त्यो चाहिँ नि फेरि मन्त्रालय अन्तर्गत नै राखियो। यसबारेमा मेरो फरक मतको मैले दर्ज पनि गरेको थिएँ नोट अफ डिसेन्ट, तर त्यति बेला हाम्रो मन्त्रीज्यूहरूले के भनेको, त्यसपछि गएर के भनेको, यो म तपाईँहरूलाई अलिकति रिक्याप गरिदिन्छु। बोलीचालीमा त हो त प्रेस फ्री हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छन्, तर जब उहाँहरूले त्यही रूपमा काम गर्नको लागि उहाँहरूसँग कानुन बनाउने ठाउँमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आज तपाईँ सरकारमा भोलि तपाईँ सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ। अनि त्यसरी नै विधेयक पास हुन्छ होइन, त्यो प्रतिवेदन त्यो विधेयक ऐन बन्छ र त्यसको 1 महिना 2 महिनापछि फेरि यो सामाजिक सञ्जाल खपतको लागि हामीलाई फ्रिडम फोरम जस्तो इन्स्टिट्युसनहरूले चाहिँ नि एडभाइस गर्यो अनि अब चाहिँ नि यो स्वतन्त्रताकोमा जानुपर्छ भने यो सामाजिक सञ्जाल विधेयकमा पनि यो दर्ता हुनुभन्दा अगाडि विभिन्न प्लेटफर्ममा यसको छलफल भएको थियो र यो हुनुहुन्न भनेर विज्ञहरूले यो कन्टेन्ट क्रिएटरहरूले भनेका थिए, तर सरकारले अनसुना गरेर दर्ता गर्यो होइन। अनि भन्दाखेरि के भन्छ, यो त सदनमा हामीले नै परिष्कृत गर्ने हो भने शब्द चयन गजबको हुन्छ, तर पास कसरी गर्छ, हाम्रोमा यो ढ्याप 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 गरेर पार्टीको व्हिप लाएर गर्ने चलन छ। हाम्रो जनप्रतिनिधि जनताको साझा अहिलेसम्म हुन नसकेको अवस्था छ।
जस्तो हिजो मात्रै सूचना प्रविधि मन्त्रीज्यूले चाहिँ यो सामाजिक सञ्जाल चाहिँ नेपालमा यदि दर्ता नभएको खण्डमा प्रतिबन्ध लगाउने उहाँलाई बोलाएका छौँ, आएन भने हामी चाहिँ प्रतिबन्धै लगाउँछौँ भनिएको छ। सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता हुनु सँगै त्यस्ता खालका अभिव्यक्ति आउनुले चाहिँ एक खालको नेपाली युवाहरू चाहिँ चिन्तित पनि भएका छन्। हामी चाहिँ अब के गर्ने, बाहिरै हो त हामीले जानुपर्ने, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो कन्टेन्ट क्रिएसनबाट कसरी मोनिटाइजेसन भएर कसरी कन्टेन्ट क्रिएसन चाहिँ एक्चुअल इन्डस्ट्री हो भनेर सरकारले बुझेकै छैन। जसरी IT सेक्टरमा 10 वर्ष लगाएर यो स्वर्णिमजीले पुस गरेर गरेर फाइनली IT सेक्टरको चाहिँ यति छ, यसरी काम हुन्छ भनेर एक्सप्लेन गर्यो। यो कन्टेन्ट क्रिएसन भनेको के हो, यसबाट कसरी चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसन हो भन्नलाई त के भन्छ उद्यमशील बन, आफैले खोज, अपर्च्युनिटी खोज भन्छन्। अनि युवाहरूले आफैले कसरी गर्ने के गर्ने भनेर सिकेर राख्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि यो बुझो लाउन खोजे जस्तो। यो भन्दै गर्दाखेरि म के भन्छु भन्दाखेरि हाम्रो बाल्यकालदेखि हामीले यो फिजिकल वर्ल्डमा भौतिक संसारमा कसरी एकअर्कासँग कुरा गर्ने त्यो हामीलाई सिकाइया हुन्छ। हामीले बुवा आमाहरूसँग पनि हेर्दै दादीहरूसँग सिकिरहेको हुन्छौँ नि होइन। तर सामाजिक सञ्जालमा कसरी एक्जिस्ट गर्ने, यसमा बुलिङ भनेको के हो, यसमा ग्रुमिङ भनेको के हो, यसमा प्यारेन्टल कन्ट्रोल भनेको के हो, त्यो चाहिँ सरकारले कहिले पनि कहिले पनि मतलबै नगर्ने होइन। नागरिकलाई दिनुपर्ने, म त हेर्नुहोस् उजेली, तपाईँहरूलाई कतिलाई याद छ यो उजेली भन्ने पहिला कार्यक्रम आउँथ्यो होइन, त्यो हेर्दै हुर्केको, त्यसले गर्दाखेरि जुन सचेतना आएको थियो होइन, त्यस्तो खालको सचेतनामूलक कार्यक्रम चाहिँ नि सरकारले केही नगर्ने, तर गर्छ के यो ठ्याक्राक्क यो बाइनरी जस्तो 0-1 जस्तो यो हुँदैन भनेर गरिदिन्छ। अनि त्यसले गर्दा युवालाई कस्तो असर पर्छ, कतिजना मान्छे इम्प्याक्टेड हुन्छ, त्यो जसको लागि कानुन बनाइएको हो उहाँहरूसँग त छलफल गर्नु पऱ्यो नि। र एउटा भ्रम होइन, यो हाम्रो मन्त्रीज्यूहरूले सुन्नुपर्ने र सबैजनाले सुन्नुपर्ने, ओहो सामाजिक सञ्जाल हेर्न लायकको छैन भनेर भन्छन्, त्यो त आफूले त्यो एल्गोरिदमले जस्तो स्क्रोल गरे त्यस्तै आउँदै फिड गर्ने हो नि त होइन। त्यो राम्रो कुरा हेर्दै जाने भने राम्रो कुरा एल्गोरिदमले फिड गर्छ नि त, त्यो त एकदम सिम्पल एल्गोरिदम हो, त्यो त उहाँले बुझ्नु पर्यो। र यो कस्तो भन्दाखेरि अरू सांसदज्यूहरूको पनि सुने, अब जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली राख्यो, यो यस्तो भन्न पाइन्छ भनेर, अनि जनतालाई चाहिँ पटक पटक भन्ने कुरा एउटा, गर्ने कुरा अर्को गर्दाखेरि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि राजनीतिकर्मीले गर्न पाइन्छ?
जनतालाई पनि ठग्नु भएन, ढाँट्नु भएन
एकदम सिम्पल।
सुन्नु न, त्यो सरकारले त्यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन चाहिँ किन खोज्दैछ भन्ने लाग्छ तपाईँहरूलाई?
भन्नु।
यस्तो हो हजुर, मलाई लागेको हाम्रो जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ होइन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न, यहाँ व्यथिति भइरहेछ भनेर लाइभ गरेर देखाउन होइन। त्यो पावर चाहिँ नि जनतामा गयो भने त्यो जनता सुसूचित हुन्छ, त्यसको अख्तियारी लिन खोजेको जस्तो लाग्छ मलाई। एकदम एक्टिभ सिटिजनरी जर्नलिजम जुन भन्छौँ हामी, त्यसमा चाहिँ नि बन्देज राख्न खोजेको जस्तो लाग्छ। र हामी जस्ता नयाँ आएका जसलाई एकदम परिष्कृत नेपालीमा घुमाइ फिराइ कुरा गर्न आउँदैन, हामीलाई 1 2 3 4 भनेर कुरा गर्न आउँछ, हामीले कुरा गर्ने तरिका यस्तै हो, हामीले बोल्ने तरिका यस्तै हो, यसमा बुझो लाउन खोजिएको छ।
त्यो विधेयकलाई अब तपाईँहरूको पार्टीले त्यो विधेयकलाई कसरी रोक्छ अब, कि कसरी परिमार्जन गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, यो अप्पर हाउसमा गएको दर्ता भएको विधेयक हो, त्यसकारण जति पनि सामाजिक सञ्जालमा यो पेटिसन चलाइराख्नु भएको छ साथीहरू, तपाईँले डिमान्ड गर्नुपर्ने कुरा चाहिँ नि यो जुन विधेयक यो तरिकाले आएछ, तपाईँलाई मैले एक्जाम्पल दिएरै भनिसकेँ, यो जुन तरिकाले आएछ त्यही तरिकाले नै यो सरकारले पेलेर लान्छ। त्यसकारण यो सामाजिक सञ्जाल, किनभने अरू अरू पनि विधेयक हेरौँ कसरी लगाएको छ भनेपछि बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। पब्लिक सर्भिस ब्रोडकास्टको मैले उदाहरणै दिइसकेँ, यो अस्ति भर्खर पास भएको हो। पास हुनुभन्दा अगाडि बाहिर पब्लिक कन्जम्सनको लागि हो, राम्रो राम्रो कुरा के भन्छ फ्री हुनुपर्छ। त्यसकारण यो के भन्छ यो फन्दामा नपरौँ, के गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ। र तपाईँहरूसँग यो कन्टेन्ट क्रिएसन भनेको के हो, यो इन्डस्ट्री कसरी चल्छ, त्यसमा कस्तो समस्या छ, त्यसमा कसरी गर्ने के गर्ने, तपाईँहरूसँग छलफल गरेर बल्ल यो अगाडि जानुपर्छ। होइन भने यो राष्ट्रसभामा दर्ता भएको, हामी प्रतिनिधि सभामा छौँ, प्रतिनिधि सभामा यो विरोधको प्रस्ताव पनि राख्नु मिल्दैन होइन। यो एकदम बठ्याइँका साथ ल्याएको छ कि यदि यो प्रतिनिधि सभामा दर्ता भएको भए त्यो पेसै हुन हामी दिँदैनथ्यौँ, तर यो राष्ट्रसभामा गएको छ होइन, राष्ट्रसभामा दर्ता भएको छ। तर साथीहरू यो के पनि हो भन्दाखेरि तपाईँलाई लाग्छ अब त यो पार्लियामेन्टको प्रपर्टी हो, होइन। पार्लियामेन्टको प्रपर्टी हुनको लागि यो पेस भएर बल्ल त्यसबाट पेस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ। दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ। मैले यो तपाईँलाई प्रोसिजर कुरा पनि भने,
जस्तो माननीयज्यू यहाँ
भने चाहिँ तपाईँहरूको सरकारले अहिले नियमन नियमन भनिरहेछ, त्यहाँ नियन्त्रण हो कि नियमन हो? खासमा तपाईँहरूको पार्टीको धारणा के छ? नियमन गर्नु पर्ने हो कि होइन तपाईँको आफ्नो
एकदम क्लियर। हामी सभ्य समाजमा बाँच्ने हो भने सर्टेन गाइड अफ गाइडेन्स चाहिन्छ। त्यो गाइडेन्स चाहिँदैन भनेर त कसैले भन्दैन, तर त्यो गाइडेन्सको आवरणमा गर्न खोजेको के भनेर त नियतमा त प्रश्न उठ्छ।
जस्तो माननीयज्यू यहाँहरूले
त्यो यो योग्य अयोग्य भनेर कसले डिसाइड गर्छ? अहिले पनि कतिजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, स्टेटस लेखेको भरमा थुनिया छन् होइन, एक महिनासम्म एउटा सेयर गरेको भरमा होइन, यो पूर्व सांसद वेल अहिलेको हालको सांसदको एउटा भिडियो सेयर गरेको हाल अवस्थामा तपाईँहरूकै साथीहरूलाई थुनिएको अवस्था छ र स्टेटस लेखेको भरमा यो साइबर क्राइम विरुद्धको अपराध चलेको छ। र जबसम्म यो राजनीतिक कर्मीलाई चित्त नबुझ्नेलाई यो चेरी पिकिङ गरेर गर्छ नि, त्यति बेलासम्म यसले चाहिँ नि यो सिक्योरिटीको र वाक स्वतन्त्रताको र मलाई जे लाग्छ म त्यो बोल्छु भन्ने चाहिँ नि त्यो चाहिँ नि डेन्जरमा राख्छ।
जस्तो माननीयज्यू, यहाँहरूको पार्टी सभापतिको विरुद्ध चाहिँ कानुनी प्रक्रिया चलिरहेछ, तर तपाईँहरूको कार्यकर्ताहरू, कतिपय नेताहरू नै, जिम्मेवार नेताहरू नै लगातार रूपमा चाहिँ न्यायालय प्रभावित गर्न लागिरहनुहुन्छ। यो किन यस्तो खाले चाहिँ यो तपाईँहरू पनि आफै पनि अलिकति संयमित हुनुपर्ने होइन?
यसमा दुईटा कुरा छ है। एउटा चाहिँ नि जुन तरिकाले आज पत्रिकामा आयो, जुन के भन्छ यो चितवनको नायब महाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर होइन। त्यसकारण यो प्रेजेन्ट हुने कुरा यसबाट निर्देशित हुन्छ। सोध्नुपर्छ कि कुनै कुराको उत्पत्ति चाहिँ कहाँबाट भइरहेछ भनेर। राज्यले विश्वसनीयता लिएर गरेको भए यो तपाईँलाई अर्को पनि म कुरा भन्छु, यो हदम्यादको विषयमा यो हदम्याद 5 वर्ष हुनुहुन्न भनेर मैले संशोधन राखेको थिएँ। किन अर्गनाइज क्राइममा अनुसन्धान गर्नै 7-8 वर्ष लाग्छ। अर्गनाइज क्राइममा मुद्दा चलाउने हो भने त पहिला अनुसन्धान पुरा गरेर पो ठक्क केस दर्ता गर्ने हो त होइन। दुःख दिने हेतुले जुन तरिकाले गरेको छ यसमा त नियतमा त बारम्बार प्रश्न उठ्छ। नियतमा प्रश्न उठेपछि विश्वसनीयता घटेपछि र मजाले ओपन प्लेटफर्ममा हामी पहिला जय नेपाल भन्थ्यौँ, अहिले उहाँ सुप्रिम कोर्टको जस्टिस हुनुहुन्छ भनेर यो पोलिटिसियनले अहिले हाल बहालवाला जसले प्रमाण छ भनेर भन्छन्, उहाँले गर्दाखेरि उहाँले त जुन निकाय छ उहाँको विश्वसनीयता त घटाउनु भयो नि। यो आम नागरिकको रूपमा पनि तपाईँहरूले हेर्नुपर्छ। र आज सदनमा पटक पटक उठेको यो जातीय भेदभावले गर्दाखेरि जुन तरिकाले गृह मन्त्रालयले नै त्यो मान्छेलाई खोजेर यो त बदनियतपूर्वक देख्यो नि होइन। जुन बेला आम नागरिक र सबैजना राज्यप्रति विश्वसनीय हुन्छ त्यति बेला यो काम डाउन हो भन्ने पनि अवसर हुन्छ, तर
समस्या
सबैतिर
जुन बेला हुँदैन त्यति बेला चाहिँ गाह्रो हुन्छ है।
क्यामेरा यता।
मैले अनुरोध के गरेँ भन्दाखेरि यो आजको फोकस हुनुपर्ने सामाजिक सञ्जाल विधेयकमा हो। यो सामाजिक सञ्जाल विधेयकमा जुन किसिमले यो वाक स्वतन्त्रता र यो सिम्पल कुरालाई पनि नबुझेर विधेयक ल्याइएको छ, यो विधेयक चाहिँ नि जुन यो युवाहरूले डिमान्ड गरिराख्नु भएको छ बोल्न दे सरकार, यो चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ। यो आइसकेपछि जुन एक्टिभ सिटिजनरी हुन्छ त्यसमा चाहिँ नि नेक्स्ट लेभलको अङ्कुश लाग्छ र आफूलाई लागेको कुराहरू पनि एउटा नेताको सिनिक चल्यो सनक चल्यो भने चाहिँ नि एकदम दुःखदायी हुन्छ भनेर मैले यति चाहिँ भन्न खोजेँ है।
मान्यज्यू,
हस्,
मान्यज्यू, जस्तो कि नि आजको यो सम्बोधन प्रमुख प्रतिपक्षी दलको नेताले बोलिराख्नु भएको छ, तर सम्माननीय प्रधानमन्त्री उपस्थित हुनुभएको छैन।
अन्त्यमा मैले
तपाईँहरू आफै पनि प्रतिपक्षी भएको हिसाबले के भन्नुहुन्छ, उहाँको अनुपस्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हामीलाई भनेअनुसार त होइन, हामी नयाँ छौँ होइन। युजली फर्मर प्राइम मिनिस्टरहरू बोल्दाखेरि एक्जिस्टिङ प्राइम मिनिस्टरले सुन्नुपर्छ, त्यो त प्रतिपक्षले बोल्दाखेरि मलाई कहाँ कहाँ खबरदारी गरेको छ भनेर सुन्नुपर्छ भनेर त्यो एउटा शिष्टाचारको छ, यो लेखिएको होइन। अब त्यो संस्कार हो, अब त्यो संस्कार लिनुहुन्न भने त मैले के भन्ने।
त्यसो भए तपाईँहरूले चाहिँ भर्खर सिक्दा सिक्दै क्रममा चाहिँ के त्रुटि गरिराख्नु भएको छ? सम्माननीय प्रधानमन्त्रीले चाहिँ संसदलाई नटेरेकै हो,
अब यो त राजनीतिक विश्लेषकहरूलाई सोध्नुहोस् मलाई भन्दा है।
अनि तपाईँहरूले त केही न केही धारणा त होला नि त।
अन्त्यमा मैले जोड्न चाहेँ।
केही प्रश्न अझै पनि
मैले सिरियसली आज हजुरहरू सबैलाई के अनुरोध गरेँ, यो सामाजिक सञ्जाल विधेयकको जुन हिजोबाट पिटिसन सुरु भएको छ, सबैजनाले लेख्नु भएको छ, आज यसमा फोकस गरौँ। भोलि पनि सदन चल्छ, पर्सि पनि चल्छ, त्यति बेला म आएर हजुरहरूको सम्पूर्ण क्वेसनहरूको आन्सर गर्छु।
माननीयज्यू सुन्नु न, पार्टी सभापतिको विषयमा चाहिँ तपाईँहरूको संसदमा अब कस्तो खालको भूमिका रहन्छ? किनभने
यो त यस्तो छ हजुर, यो त मैले भन्दा पनि हाम्रो प्रमुख सचेतकले पटक पटक भन्दै आउनुभएको छ, हाम्रो सांसद सन्तोष परियारज्यूले। यसमा मैले उहाँलाई नै दिएँ, यो संसदीय दलको के हुन्छ, यो हाम्रो प्रमुख सचेतकले पार्टीको के हुन्छ प्रवक्ताले बोल्ने हजुर हो, म सांसद हो हजुर।
होइन माननीयज्यू, तपाईँ पनि माननीय हो, पार्टीमा पनि जिम्मेवार पक्षमा हुनुहुन्छ होइन? तपाईँको विचारमा चाहिँ संसदमा पार्टीले कसरी उठाउनुपर्छ अब सभापतिको विषयमा?
यो त हामीले आज उठाइ पनि सकेका छौँ हजुर, आज शून्य समयमा र हामीले उठाइसकेका छौँ। स्पेसली यो चितवनको नायब महाधिवक्तालाई यही मुद्दा किन नलगेको भनेर जुन किसिमले टप डाउन अप्रोचबाट त्यो त सरकारी वकिलले कुनमा मुद्दा चलाउने भनेर त उहाँको जुरिस्डिक्सन होला नि हैन। जुन तरिकाले अटर्नी जेनरल्स अफिसले टप डाउन अप्रोचबाट यसैमा लग यसैमा नलग भनेको छ, यसको विरुद्ध त हामीले आवाज उठाइ पनि सकेका छौँ है। हस् हजुर, नमस्कार।
सामाजिक सञ्जालको विधेयकका विषयमा भनिदिनुहोस् न थोरै। नेपाल सरकारका प्रवक्ताले चाहिँ यो फेसबुकलाई, इन्स्टाग्रामलाई, विभिन्न सामाजिक सञ्जाललाई पनि प्रतिबन्ध लगाउँछु दर्ता नभए भन्नुभएको छ। यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेरेको छ?
उहाँहरूले पहिला त्यसको जिस्ट बुझ्नु पऱ्यो होइन, त्यही के हो नै बुझ्नु भएको छैन अनि प्रतिबन्ध लगाउँछु भन्न पाइहाल्नुहुन्छ। तर यो विषयमा अलिअलि पछाडि राम्रोसँग हाम्रो असिमजी र सुमनाजीले बोल्नुहुन्छ, उहाँहरूसँग सोध्नु होला।
हस् हस्।
जुन रोस्टमबाट बोल्नु भएको छ, यसले उहाँले प्रतिपक्षको भूमिका त निर्वाह गर्नुभयो, अब माओवादीले गर्ने के त? आगामी दिन योजना के छ तपाईँहरूको?
अब एउटा त उहाँहरू कति आतङ्कित भयभीत हुनुहुन्छ भन्ने कुरा हामीलाई बिहान यहाँ आए पछाडि वितरण गरिएको आजको संसदको कार्यसूचीमा समेत चढिसकेको अध्यादेशहरू निर्णयार्थ पेश गर्ने भनिएको थियो। एकाएक घन्टी बज्नुभन्दा केही मिनट अगाडि मात्रै ती चिजहरू चाहिँ कार्यसूचीबाट हट्ने कुरा जानकारी आएको छ। यद्यपि औपचारिक रूपमा त सामान्य सभामुखले अहिले रुलिङ गर्नुहोला। यसरी हेर्दा अब अध्यादेशलाई हामीले दुईटा पाटोबाट आज हाम्रो दलको नेताले पनि विशेष सम्बोधन मार्फत भनि नै सक्नुभएको छ। एउटा यो विधि पद्धति प्रणालीगत कुराका हिसाबले नीतिगत रूपमा प्रथम दृष्टिमै यो गलत छ, किनभने विभिन्न विपत्तिहरू आउन सक्छन्, अरू असजिला परिस्थितिहरू सिर्जना हुन सक्छन्। त्यस्तो परिस्थितिमा देश सञ्चालनका निमित्त भनेर गरिएको प्रबन्ध हो। सीमित केही मतलब विधेयकहरू ल्याएर अध्यादेश मार्फत काम गर्न सकिन्छ। जस्तो कोभिडै आएका बेलामा केही न केही चिजहरू चाहियो भने बनाउने भन्ने परिकल्पना गरिएको, ठुलो विपत्ति आयो, जनताहरू ठुलो दुःखमा परे, सङ्कटकालीन स्थितिको सृजना भयो, त्यसबेला संसद बस्न सकिँदैन, त्यस्तो अवस्थामा अध्यादेश ल्याउने भनेर संविधानले परिकल्पना गरेको हो। यहाँ त सहज सामान्य स्वाभाविक परिस्थितिमा संसदलाई धकेलेर व्यवस्था गरेर जुन ढङ्गबाट 6-6वटा अध्यादेश, त्यसभित्र चाहिँ 32वटा विधेयक जे ल्याउने काम गर्नुभएको छ, यो संसदीय मूल्य मान्यताका हिसाबले, लोकतान्त्रिक अभ्यासका हिसाबले सार्वभौम अधिकार सम्पन्न थलोलाई जुन ढङ्गले तेजोवध गर्ने, अवमूल्यन गर्ने काम गरेको छ, यो सरकार निरङ्कुश र अलोकतान्त्रिक छ भन्ने कुरा नीतिगत हिसाबले देखिन्छ।
आज प्रधानमन्त्री
एकैछिन त्यसपछि तपाईँ अर्को नियतका हिसाबले हेर्नुभयो भने यसले हामीले सुरुदेखि यो सरकारलाई हामीले के भनेका छौँ भने बिचौलियाहरूले कर्पोरेट हाउसहरूबाट चाहिँ यसलाई निर्माण गरिदिएको हो भनेका छौँ। आज तपाईँ ती अध्यादेश र अध्यादेशभित्रका विधेयकहरू अध्ययन गर्न थाल्नुभयो भने वास्सै गनाउने गरिकन कर्पोरेट हाउसका गन्धहरू आइराखेका छन्। त्यसैले एउटा मात्रै तपाईँ भूमिसँग सम्बन्धित विधेयक पढ्नुहोस् र गिरिबन्धु टी स्टेटको समस्या कहाँ गएर अड्केर बसेको छ, त्यो दुईटाको कनेक्सन सिधा सिधा एकदम सहजै बुझ्न सकिने गरी आएको छ। अरू यस्तै धेरैवटा कुरा जुन कुरा हाम्रो दलको नेताले आज सार्वजनिक रूपमा संसद मार्फत भनिसक्नु भएको छ। त्यसैले एउटा नीतिगत र प्रणालीगत हिसाबले, लोकतन्त्रको अभ्यासका हिसाबले नै यो ढङ्गले जे अभ्यास गरियो यो गलत छ। दोस्रो, नियतका हिसाबले जसरी चाहिँ विषयहरूमा विवादास्पद कुरा, अझ गिरिबन्धुको कुरा गर्नुहुन्छ भने त्यो त अदालतमा विचाराधीन छ, त्यसलाई समेत किराना लाउने गरिकन जे अध्यादेश ल्याउनु हो, विधेयक अगाडि ल्याउनु भएको छ अध्यादेशका मार्फत। यसरी हेर्दा यो अलोकतान्त्रिक, असंवैधानिक, यो चाहिँ बिचौलियाहरूले निर्माण गरेर चलाएको सरकार भनेको थियौँ, त्यो पुष्टि हुँदैछ।
यहाँले बनाए, यहाँ मान्यज्यू, यहाँको भनाइअनुसार जुन विधेयक ल्याइएको छ अदालतमा विचाराधीन मुद्दालाई पनि प्रभावित पार्नेछ यहाँको भनाइ।
त्यही त देख्यो सरासर, किनभने गिरिबन्धु टी स्टेट त अदालतमा विचाराधीन छ, त्यो चलिराखेकै छ मुद्दा। अब त्यो गिरिबन्धुलाई नै लक्षित गरेर उहाँहरूले चाहिँ अब भूमि सम्बन्धी अध्यादेश र विधेयक व्यवस्था गर्नुभएको छ, अरू पनि छन्। त्यसरी हेर्दा यो चाहिँ बिचौलियाहरूलाई र कर्पोरेट हाउसहरूलाई पोस्नका निमित्त निर्माण गरिएको छ, यसको ड्राफ्टै त्यहीँ भएको।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले भनेका कुराहरू जनताले पत्याइहाल्नुपर्ने आधार चाहिँ के? किनभने आज रोस्टममा उहाँले भन्नुभएको छ कि हामी पक्राउ गर्न लागेको थियो, त्यही डरले हाम्रो सरकार ढालियो र त्यही डरले तपाईँहरू मिल्नुभयो, कङ्ग्रेस एमालेलाई कटाक्ष गर्नुभएको छ। ल तपाईँहरू सरकारमा हुँदाखेरि जुन पक्राउ गर्नेसम्मको कुरा अहिले गर्दै हुनुहुन्छ नि, त्यसको आधार र प्रमाण अहिले जनताको अगाडि किन राख्नुहुन्न?
त्यो त हाम्रो अध्यक्षले, प्रमुख प्रतिपक्षी दलको नेताले भने होइन नि, कमरेड केपी ओलीले सार्वजनिक कार्यक्रममा हामीलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेता र टावरहरूमै पक्राउ गर्ने षड्यन्त्र भइसके पछाडि हामी यहाँ पुगेको भनेर उहाँको पार्टीलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनाउनु पर्ने कारणको चाहिँ पुष्ट्याइदिने बेला बोल्नुभएको होइन। त्यसैले यसरी हेर्दा कमरेड प्रचण्डले भनेको होइन, हामीले त विश्लेषण गरेको, तपाईँहरू बिचौलियाका चाहिँ गर्भबाट, बिचौलियाका घरबाट मध्यरातमा जन्मनु भएको छ भनेर कमरेड प्रचण्डले भने हो। तर त्यसलाई थप पुनर्पुष्टि हुने गरिकन कमरेड केपी ओलीले आफ्नो पार्टीका नेता कार्यकर्तालाई बुझाइ गर्नुभयो, त्यो कुरा चाहिँ एकपटक सम्झाउनु भएको प्रचण्डले आज।
सहकारीको विषयमा जसरी पुष्पकमल दाहाल प्रचण्डज्यूले बारम्बार रविको पक्षमा एउटा डिफेन्स गर्ने किसिमको काम गर्नुहुन्छ, के अहिलेका माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू रास्वपाको सभापतिजीका वकिल हो भन्ने किसिमका आरोपहरू कङ्ग्रेस एमाले लगाउँछ, के भन्नुहुन्छ?
त्यो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। अहिले रविजी निर्दोष हो कि दोषी हो त्यो हामीले फैसला गर्ने होइन। मुद्दा अदालतमा
त्यो त अदालतले, तर टिका टिप्पणी त गर्नुहुन्छ नि तपाईँहरू।
विचारा दिन्छ, सम्मानित अदालतले त्यसको किनारा लगाइ नै हाल्छ। जहाँसम्म रविजीसँग जोडिएको कुरा र हाम्रा अभिव्यक्तिहरूका कुरा हामीले भनेको के हो भने आफ्नो पार्टीका नेपाली काङ्ग्रेसका उपसभापति एकजना जोडिनु भएको छ, सार्वजनिक लेखा समितिको चाहिँ सभापति समेत तानिनु भएको छ। भन्दा अब अर्को पनि हेर्नुहोस् तपाईँ, जापानमा मन्त्री सहितको एउटा टोली गयो, जापानको अध्यागमनले फिर्ता गरिदियो, पैसा बुझाउने निर्दोष नागरिकहरू चाहिँ जेलमा हुनुहुन्छ। अनि मानव तस्करमा सक्रिय रहेर पैसा बुझ्ने मन्त्री सयर गरेर हिँडिराख्नु भएको छ। भन्दा हामीले अहिले भनेको कुरा के हो भने कानुन अनुहार हेरेर हुनु हुँदैन। कानुन भनेको कुरा सबैलाई बराबरीको ढङ्गले तजबिजी गर्नुपर्छ, लागू गर्नुपर्छ।
यो देशमा चाहिँ बराबर छ कान।
त्यही कानुनलाई अभ्यास गर्ने, कानुनको कार्यान्वयन गर्ने, लागू गर्ने त सरकार हो नि।
उपेन्द्र यादवज्यूसँग तपाईँहरूको सहकार्य कतिको हुँदैछ?
अब अहिले त उहाँहरू सत्ता पक्षकै मोर्चामा हुनुहुन्छ। हामीले उपेन्द्रजीहरूलाई भनेको र यहीँबाट पनि के अपिल गर्न चाहन्छौँ भने साँच्चै उहाँहरू जनता देशका प्रति संवेदनशील हुनुहुन्छ। सरकारले अहिले गरिराखेको निरङ्कुश र अलोकतान्त्रिक कदमको जे स्थिति छ यसका विपक्षमा हुनुहुन्छ र लोकतन्त्रको रक्षा गर्ने, निरङ्कुशताका विरुद्धमा खडा हुने र नागरिकका अधिकारहरू चाहिँ रक्षा गर्ने हो भने उहाँहरू अझ क्षेत्रीय पार्टी हो, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। भूमिसँग सम्बन्धित अध्यादेश र ऐन पढ्नुभयो भने सबभन्दा घातक त मधेसमा हुनेवाला छ। त्यसैले यदि साँच्चै देश, जनता, नागरिकका प्रति उहाँहरू जिम्मेवार हुने, लोकतन्त्रका प्रति उहाँहरू चाहिँ इमान्दार हुने हो भने उहाँहरू दृढतापूर्वक यो अध्यादेशको विपक्षमा खडा हुनुपर्छ।
यहाँहरूबाट कुनै पहल भइरहेको छ कि छैन कुराकानी या के सहकार्य?
हामीले औपचारिक आधिकारिक संस्थागत रूपमा उहाँहरूलाई यो कुरा हाम्रो पार्टीका अध्यक्षले भनि नै सक्नुभएको छ। अब निर्णय त उहाँहरूको कुरा हो, त्यसमा हामीले दबाब दिने कुरा होइन। यो चाहिँ खास गरिकन उपेन्द्रजीको पार्टी र उपेन्द्रजी कति राष्ट्र र जनताका प्रति हुनुहुन्छ भन्ने कुराको एउटा राम्रोसँग मूल्याङ्कन गर्ने अवसर हो। उहाँले आफूलाई कुन कित्तामा उभ्याउनुहुन्छ प्रतीक्षा गरौँ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
मानेजी, मैले एउटा प्रश्नको विषयमा चाहिँ व्यवसायीहरूलाई र निजी क्षेत्रलाई हतोत्साहित गर्ने गरी, कमजोर बनाउने गरी जसरी यो राजनीति भइरहेछ, विशेष गरेर एमाले काङ्ग्रेसको राजनीति भनेर आम रूपमा आलोचना भइरहेछ, यो विषयलाई के भन्नुहुन्छ र पाथीभारामा चाहिँ केबल कार बन्नुपर्छ या बन्नु पर्दैन?
पाथिभाराको सम्बन्धमा चाहिँ केबल कार बनाउने कि नबनाउने भन्दा पहिला सरकारले जनतालाई ठिक कुरा सम्झाउने, बुझाउने, संवाद गर्ने भन्दा पनि हठात जे बल प्रयोगको सिद्धान्त अवलम्बन गर्यो, सबभन्दा ठुलो गल्ती त्यहाँ छ। त्यसैले सरकारले गरेको त्यो गल्तीलाई चाहिँ स्वीकार गर्ने, माफी माग्ने र त्यसपछि ठिक ढङ्गले जनतासँग संवाद गर्दै गए पछाडि बहुसङ्ख्यक जनताले जे भन्छन् त्यही गर्नुपर्छ।